मेरो बुढीले चाहिँ मेरो बर्थडेको लागि चाहिँ केही स्पेसल प्लानिङहरू गरेको छ अरे, होइन सानो? गाइज मेरो बुढीको फोन छैन नि त, आज लगभग लगभग 2 हप्ता भयो होला मेरो बुढीको यो फोन अफ भएको। मेरो बुढी 2 हप्ता भइसक्यो अहिलेसम्म विदाउट फोन अहिलेसम्म होइन ड्युटी गइरहेछ। 24 गते कसको बर्थडे रे बेबी भन्नु त?
तिम्रो।
तिम्रो भनेको?
हजुर, उत्तम श्रेष्ठ।
यस सो गाइज मेरो चाहिँ असार 24 गते मेरो बर्थडे हो। म त ह्याप्पी, अब त बुढो भइसक्यो यार गाइज। हाल्दिनँ।
खत्म।
एरीले मलाई माया नगर्ने हुन्छ, मैले बुझिसकेँ।
गर्दैन कि एरीले माया गर्दैन?
माया गर्दैन चाहिँ गाइज हेर्नु न, माछा त उयो हरि माछा हेर माछा।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरू थाहा पाइसक्नुभयो होला आजको भिडियो केही स्पेसल छ भनेर। अनि अहिले चाहिँ म भर्खरै उठेको हो, भर्खरै भनेर अहिले 12 कति बजिसक्यो। खाना खाएर नै सुतिसकेको थिएँ किनभने मेरो नाइट ड्युटी थियो। अनि म आएर सुतेको थिएँ। अनि बाबु नि हिजो गेम हेर्नुभएको भएर चाहिँ अबेरसम्म बस्नुभएको रहेछ। अनि हामी दुईजनै सुत्यौँ। अनि ऊ चाहिँ खाना खाइसकेर पछि पनि नसुत्नु भएको रहेछ। यसो के कमेन्ट गर्नुहुन्छ अब हजुरहरूले भने चाहिँ घरि ऊ भन्नुभयो फेरि तपाईँ भन्नुभयो भन्नुहुन्छ होला। मैले तपाईँ तिमी त भनिरहन्छु, त्यही भएर। अनि बाबु चाहिँ खाना खाएर चाहिँ नसुत्नु भएको रहेछ, फोन चलाएर बस्नुभएको थियो। अनि लुगा धुनुभएको रहेछ। अनि म चाहिँ फेरि आएर निदाइहालेँ, मलाई कस्तो एनर्जी नै थिएन। अनि सुतेको थिएँ। अनि भर्खरै उठेको नि बाथरुममा लुगा धुनुभयो रहेछ। अनि यस्तो भिडियो आज त हामीले भ्लगै बनाएन भने चाहिँ थाहा पायो। अनि म यस्तो चर्को चर्को घाममा इन्ट्रो गर्दैछु साथीहरू। पोल्यो। अनि मैले मुख पनि धोएको छैन। अनि म देखाउँछु बाबुले के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ भनेर। अब म काली काली आयो होला तर केही छैन। म धुन्थेँ नि, म धुन्थेँ नि।
हो अब भिजा राखेको हिजोदेखि हो, अनि आजसम्म बुढीको हात गएन, अनि बुढीको हात गएपछि म धुनु
मैले यतिकै नधोएको हो ल भन, मैले यतिकै नधोएको हो कि के हो भन ल, छिटो भन ल।
हो। तिमीले यत्तिकै नधएको हो,
होइन बारे होइन,
अल्छी गरेको हो तिमीले।
हाम्रो वासिङ मेसिन बिग्रेछ त्यही भएर दुःख पाएको हो। पहिलाको जसरी नै फेरि मैले वासिङ मेसिन किनिसकेँ। अनि को भनेर हजुर थाहा छ मेरो उत्तम दाई, ए हजुरको उत्तम दाई, मेरो त बुढा। अनि म भर्खरै उठेको, मलाई लास्टै झ्याउ लाग्छ, मसँग फोन पनि छैन। I have no phone. मैले 5 दिन हो कि 6 दिन भयो मैले फोन नचलाइकन बसेको छु। Without phone. म फोन बिना बाँचिरहेको छु। म ड्युटी गएँ नि फोन लाँदिनँ। घर आएपछि बुढासँग बसेर यही मोबाइल हेऱ्यो, नत्र काहीँ यताउता जानु पर्यो भने मसँग फोन छैन। जान त म काहीँ जाँदिनँ, त्यही ड्युटी जाने बेलामा यताउता हिँड्दाखेरि बाबुले भिडियो एडिट गर्दाखेरि मसँग फोन हुँदैन र मात्रै हो। अनि फेरि उसको र मेरो चोइस मिल्दैन हेर्नलाई, अनि त्यही भएर
कति गोरो भयो है बा।
फोन त किन्नै पर्यो बुढा, दुःख सुख
के गर्छ?
फोन किन्न पर्यो। म त्यो 2 वर्ष भएर मैले त्यो फोन त्यो न साउन्ड सुनिन्छ न के गरिन्छ, मैले त्यस्तैवाला फोन चलाएर बसेको। अनि अब चाहिँ फोन किन्नु पर्ला भनेर सोचेको छु। अहिलेको स्यालेरी आएपछि किन्दिनँ भन्ने भएको थियो, तर चाहिँदो रहेछ कि आफूसँग फोन भएपछि छुट्टी हुने। अनि त्यही भएर अब किन्ने सोचिरहेको छु, कहिले किन्छु के किन्छु थाहै छैन। मेरो स्यालेरी अब यो हप्तामा आउँछ। स्यालेरी आयो भने पनि मेरो मोबाइलै अफ छ, कसरी चल्ने अब त, मोबाइल ब्याङ्किङै छैन। ए हरे राम हरे शिव। त्यो गाइज अब के के हुन्छ आजको भिडियोमा देखाइहाल्छु। मैले इन्ट्रो पनि सायद अल्छी मानी मानी बनाएको छु होला, किनभने म उठ्ने बित्तिकै बनाएको हो। बाहिर निस्किन्छु या के थाहा भएन। यस्तो छ घाम, चर्को घाम छ। उत्तम दाइले लुगा धुँदै हुनुहुन्छ, म लुगा धुन पनि सक्दिनँ, के भएको के भएको, मलाई जागर पनि लाउँदैन। खायो सुत्यो खायो सुत्यो।
त्यस्तो भएछ, केही पनि रुच्दैन रुच्दैन भनेर एक थाल खाइसकेँ। भनेको लास्टै अल्छी भयो म चाहिँ। हुन त कहिले जागेको थिएँ र त्यही नि, त्यही हो गाइस। अब एकछिनमा भेट्छु, बाई बाई।
सो गाइस अहिले चाहिँ मैले लगभग लगभग लुगा चाहिँ धोएर भयो, अब मोजाहरू धुन बाँकी छ होइन। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ पुरै यो पानी भन्नुभयो होला, पानी त्यो ठाउँको पानी यो पसिना हो।
पानी त हो नि
हेर्न सक्नुहुन्छ मेरो हेर्नु त फेसभरि पसिना सब भिजिसक्यो गाइस।
खै
नहेर
पानी हो कि पसिना आउँदैछ
त्यो ठाउँ भन्छ पानी।
गाइस। अनि म चाहिँ रुम सफा गर्दैछु, अनि यहाँ देखाउँछु रुम। एक दिन मिलाएँ दुई दिन बिग्रिहाल्छ, त्यही भएर रुम सफा गर्ने मन लाउँदैन। यहीँ यस्तो भतलगौल छ, यहाँ अब यहाँ मिलाउँदै
सो फ्याम है, अनि टक्क लाएर चाहिँ अहिले मैले चाहिँ सबै लुगाहरू धोइ भ्याइसक्यो। अहिले चाहिँ कस्तो मासु हो। सो फ्याम अनि अहिले चाहिँ मैले सबै लुगाहरू धोइ भ्याइसकेँ। अनि टक्क नानीले पनि टक्क यहाँ बिस्तारहरू रुमहरू टक्क ट्याकटुक्क मिलाइसकेछ है। चडा पारामा चाहिँ नानीले स्याट्ट मिलाइसकेछ। अनि मैले लुगा धोएर पनि सबै सुकाइसकेको छु। फेरि बाँकी अब यो लुगाहरू फेरि भिजाउन पर्ने हुन्छ, भिजाउनु त होइन, तर अब भिजाउन पर्ने पनि के गर्नु। आमामामा लास्ट गर्मी छ बुढी बाहिर त है। गाइज हाम्रो यता पोखरामा त ओभर गर्मी छ, तपाईँहरूतिर कतिको गर्मी हुनुहुन्छ अनि कतादेखि हेर्दै हुनुहुन्छ होइन, टक्क कमेन्ट छोडिदिनु होला। मैले चप्पल नलगाएर आएको हेर्नु न, आमामामा ओभर पहिला छ गाइज। अनि सर्लक्क लुगाहरू सब सुकाएर उतापट्टि पनि सुकाएको छु। सकिनँ गाइज, मैले सकिनँ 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 सकिनँ। ओभरै खुट्टा देख्यो मेरो त यार। आमामामामा अघि भर्खर मेरो बुढीले यहीँ बसेर भ्लग बनाउँथ्यो, अहिले यही ठाउँमा म आएर भ्लग बनाउँदैछु गाइज। मेरो घाउ चाहिँ अहिले लगभग है एकदमै अब रिकभर हुँदैछ। अब यति दुईवटा मात्रै बाँकी छ, यो फेरि भर्खरै पानीले भिजेर क्या अलिकति यस्तो भएको। त्यही नै होला गाइज, हेर्दै गर्नु होला होइन। गर्मी चाहिँ टु मच छ जस अहिले चाहिँ अन्टक्क। अनि हाम्रो यतापट्टि चाहिँ हाम्रो यहाँ गाइज के छ गाइज, गाइजको रुम चाहिँ अब यो हो कि हाम्रो विमल दाईको रुम चाहिँ यो हो। अनि टक्क विमल दाई चाहिँ अब यहाँ बस्नुहुन्छ। होइन विमल दाई, म भित्र बस्छु ल है। मेरो बुढीले टक्क स्याट सुट्ट बनाएको रुम। अब म चाहिँ एकछिन रेस्ट गर्छु गाइज। रेस्ट भन्दा पनि कामहरू छ, अझ थुप्रै कामहरू गर्नु बाँकी छ होइन। भ्लग छैन गाइज, के गर्नु भ्लग बनाउनु पर्ने छ। ल हेर्दै गर्नु होला, बाई बाई। ठुलो पोचा होइन बुढी, हो किन भन त बुढी।
हो
टक्क मेरो बुढी टक्क काम हुँदैछ गाइज, टक्क टक्क पोचा लाग्दैछ मेरो बुढी चाहिँ। मम्मीको फोन आयो गाइज है एकछिन ल। आज अनि अहिले चाहिँ टक्क लाएर चाहिँ नानीले सबै सफा गरिसक्यो। अनि नानी सफा गरेर चाहिँ यहाँ आएर पल्टेर बसेर सुतिरहेको जस्तो बुढी। सो गाइज मेरो बुढी चाहिँ यत्तिकै बसिरहेको छ, किनकि गाइज मेरो बुढीको फोन छैन नि त। स्टिल यो फोन अब अफ भएको गाइज, आज लगभग लगभग 2 हप्ता भयो होला मेरो बुढीको यो फोन अफ भएको। मेरो बुढी 2 हप्ता भइसक्यो अहिलेसम्म विदाउट फोन अहिलेसम्म होइन ड्युटी गइरहेछ मेरो बुढी। नात्यो बुढी म किनिदिन्छु तिमीलाई फोन, तर पैसा भएपछि किनिदिन्छु ल है, हुन्छ ल त यो फोन खेलाउन भयो ल। अनि यस्तो ज्ञानी बुढी छ। अनि त्यही गाइज अनि टक्क लाएर चाहिँ हामीले चाहिँ कामहरू गरेर बसेको। एरिन पनि तल आयो होला है। बुढी मेरो दबाई खै सानो यो है, दबाई लाउनु पऱ्यो गाइज घोडामा। अनि त्यही नै हो मेरो
एरिन हेर्न जाने होला नि तपाईँ।
होइन भाउजन भयो होला। खास बुढीलाई मैले अस्ति नै त्यो फोन उ गरौँ साटौँ भनेको, तर फेरि यो फोन चाहिँ साट्न नमानेको क्या नानीले चाहिँ, किनकि यो फोन चाहिँ बाबाले किनिदिनु भएको हो नि त। अनि कति यो 6-7 वर्ष भइसक्यो। पहिला त अब यो नि हरिप थियो होइन, अब अहिले त अब पुरानो हुँदै गयो, पुरानो हुँदै गएपछि नयाँ मोडल आउनु थाल्यो, नयाँ मोडल आएपछि पुरानो त अब त्यो कसैले नि अब हेर्दैन नि त। अनि त्यही भएर चाहिँ गाइज मेरो बुढी फोन नचलाइकन फोन चलायो भने पनि मेरो साइडमा त्यो फोन हेरेर मन लाग्यो भने बिचरा मेरो साइडमा आएर फोन हेर्छ, कस्तो माया लाग्छ मेरो बुढी। ठिक छ बुढी, नातिलाई म तिमीलाई किनिदिन्छु एक दिन फोन है गाइज। अनि मैले चाहिँ घाउमा दबाई लाएँ होइन, किनकि दबाई लाउन पर्ने भएको छ नि त। अनि त्यो लुगा धोएको, अनि त्यो लुगा धोएर कस्तो भयो कि फेरि डिस्टर्ब हाने है गाइज चाहिँ, हामी यहाँ घर छेउमा घर बनाउन लाग्यो नि त, अनि त्यो फलाम सलाम के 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 आवाज आएर तनाव दिइरहेको छ झ्याउला आउने लाउने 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 यार। यसलाई चाहिँ सर लगाएर गाइज यसरी यस्तरी यसलाई, किनकि हामीले घाउलाई सुक्खा बनाउनु पऱ्यो नि त, के अरे ऊ बनाउनु पर्यो। ल गाइज घाउ पनि सन्चो भइसक्यो। ए सरी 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 सरी, सानो सानो उठ नि त, तिमी तल जाऊँ होइन नि त, किन होइन जाऊँ। माया गरेर पाउनु तल मैले, ए तल मैले माया नगर्ने। ल ठिक छ गाइज, आज आएर अब बुढीलाई चाहिँ मैले माया गरेर नपाउँदो रहेछु। ए सानो, हामीले माथि लगाएको खुर्सानी के भयो होला यार? गाइज त्यो हामीले अस्ति लगाएको खुर्सानी हेर्न पऱ्यो कि माथि यार, के भयो होला खुर्सानी यार? पानी त पर्नु त पऱ्यो, पानी परेपछि त त्यो ऊ भइहाल्छ हुन त, हेर्न पऱ्यो यार गएर खुर्सानी यार। पानी त अब हिजो रातभरि पानी परेको, आज बिहानभरि पानी परेको नि त नि, त्यही भएर चाहिँ यसरी सुस्ले भयो। ल आएछ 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 खुर्सानी बाँचेछ गाइस टक्क। यो अब यो डल्ले खुर्सानी मस्त फल्छ यार, खान पाइन्छ अब डल्ले खुर्सानी कसम गाइस। ल त्यही नै हो, हेर्दै गर्नु होला है। अब अहिले एकछिन भेट्छु ल म तपाईँहरूसँग, बाई बाई। टक्क लाएर अहिले चाहिँ म तल जान लाग्यो। एरिन स्कुलबाट आउँदै आएन त अहिलेसम्म, किन आएन एरिन? हाम्रो एरिन आज स्कुलबाट आउँदै आएन, कहाँ गएछ एरिन? यसो टक्क हाम्रो चाहिँ टक्क गेटहरू सबै हालिसकेको छ टक्क लाएर। हाम्रो एरिन आज स्कुलबाट आउँदै आएन, कहाँ गएछ कहाँ गएछ?
खाना बनाउँछ भने मम्मी खाना बना भन्ने, भात लाग्न है कुकुर
अनि त्यही हो गाइज है। अनि टक्क
घरमै गएर भनेको होइन।
लाएर चाहिँ अनि अहिले चाहिँ अब टक्क यस्तो भइरहेछ, टक्क घामहरू एकदमै घाम एकदम लागिरहेछ, ओभरै गर्मी छ गाइज चाहिँ। यता पोखरामा चाहिँ ओभरै गर्मी छ अहिले चाहिँ होइन। अनि त्यहाँबाट चाहिँ अब के गर्ने कसो गर्ने भइरहेछ यार, भ्लग पनि यार एकदमै गाह्रो गाह्रो भइरहेछ भ्लग पुऱ्याउनु पनि। सो त्यही नै होला, हेर्दै गर्नु होला गाइज है। अनि अब के भन्ने यार, के भन्ने के गर्ने है यहाँ टक्क। सो फ्याम, अनि अहिले चाहिँ म फेरि माथि आइसकेँ, तल माथि तल माथि। त अनि तपाईँहरूको सबिना दिदी चाहिँ सुतिसक्नु भएको छ अहिले चाहिँ है। उहाँ चाहिँ सुतिरहनु भएको छ। अनि मलाई थाहा छ उहाँले म गरेर सुते जसरी गरेर र सानो। ल म तिमीलाई एउटा गेम खेलाउँछु है। म तपाईँहरूको दिदीसँग म एउटा गेम खेल्छु होइन। Let's see, हेर्दै गर्नु होला गेम कस्तो हुन्छ गाइज है। ल ल उठ सानो, उठ न गेम खेल्ने कि पहिला उठ न, अनि
ल भन न एकछिन के गर्छ?
उठेर खेल्ने गेम हो कि बुढी, बसेर हेर्ने कि उठेर खेल्ने? यो फ्यान मारिदिउँ है गाइज, एकदमै धेरै हावा आयो फेरि यहाँबाट आएको फेरि माथि हावै हावा छ, लास्ट झ्याउ लाग्ने फेरि हावा धेरै भयो भने है तनाव हुन्छ नि त। अनि ल हेर्दै
बोल्नलाई बोल्न त चाहिन्छ, बोल्ने पनि तरिका चाहिन्छ।
ल। सो गाइज होइन, अनि टक्क लाएर चाहिँ त्यो गेमको लागि चाहिँ मैले चाहिँ यो कापी लगाइसकेको छु। अनि यो कापी चाहिँ युज हो जे होस् भनौँ न, यो कापी चाहिँ अब ठ्याक्कै खास नै होइन। म यसरी आ गर्छु अनि तिमी नि आ गर न, गर न, हान्दिनँ, गर। अनि अन्त म फेरि यसलाई यस्तो फेरि पट्टाउँछु, अनि फेरि आ ऊ गर्छु, अनि तिमी फेरि ऊ गर न, ऊ गर। हो यो टाइपको गेम हो गाइज होइन। अनि ढोका लाउँछु फेरि अलिक कस्तो फेरि ह्याप्पी त्यो हावा जस्तो हुन्छ। ल ल गाइज, अनि अब सायद हजुरहरूले हेर्नु पनि भएको होला यो गेम होइन, जहाँसम्म लाग्छ। जे होस् अब टक्क ल अब गेम तर्फ जाम। 1 2 3 गो। अनि यसलाई एकपट्ट अनि
कसरी?
अम अम अम
के भन्ने नि?
अनि अझै गाइज यसलाई अझै सानो बनाउनुपर्छ अनि गर न यसरी गर न हालिदिनु।
खत्म।
यस्तै गर्छु भने मलाई खास मैले तिमीले मुखमा हालिदिन्छु भनेर सोचेर तर मेरो मुखमा गयो।
हो यो गेम हेरेको थियो।
म चाहिँ खेल्दा खेल्दा याद आयो मेरो मुखमा हालेर यस्तो गरेको होला।
सो यसो यसो मजाक गर्दै क्या मैले यो मैले यसो थुक हालेर ल्याइदिएछु क्या, यसो मैले थुक हालेर ल्याइदिएछु क्या,
तिम्रो थुक खाने के आएछ?
मैले मुतेर ल्याइदिएछु यसमा।
तिमीले त खायो,
कहाँ खाएँ मैले?
तिमीले कहाँ मुत्यो?
देखाइदिउँ कहाँ मुत्यो, यहाँ यसमा मुत्यो मैले।
टोइलेट।
ओके अनि गाइज होइन टक्क मेरो बुढीले चाहिँ यहाँ स्टिल टक्क डेट गर्दैछ क्या, 1 2 3 यसरी। आज भनेको 26 गते हो जेठको होइन। अब यसको यतापट्टिको पाना पल्टायो, 1 2 3 4 5 6 7 हुँदै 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 आएर 24 गते ह्याप्पी 24 गते एचबिडी भनेको बर्थडे। कसको बर्थडे रे बेबी भन्नु त?
तिम्रो हजुर उत्तम श्रेष्ठ
तिम्रो भनेको? यस सो गाइज मेरो चाहिँ असार 24 गते मेरो बर्थडे हो। म त ह्याप्पी, अब त बुढो भइसक्यो यार गाइज, यार तनाव हुने बेला भइसक्यो, म त एकदम बुढो भइसक्यो गाइज अहिले चाहिँ होइन। अनि त्यही हो, असार 24 गते मेरो बर्थडे। मेरो बुढीले चाहिँ दिन दिन गर्दैछ। अनि सुन न, तिमी मलाई बर्थडे गिफ्ट के दिने सानो भन त भन्छ।
कालो कुकुरको गु।
अनि अरूको बुढीले चाहिँ किन्न भन्ने त नि अहिले। सो गाइज थाहा छ मलाई, मेरो बुढीले मेरो बर्थडेको लागि एकदम
सोचे मसँग पैसा पनि छैन।
केही एकदम बिग बिग बिग
छैन त्यस्तो केही होइन, यतापट्टि यसो गर्नु न, त्यस्तो केही होइन, यसो गरेर मलाई पनि दिनु न, त्यस्तो केही होइन, मैले केही सोचेको छैन मेरो बुढाको लागि।
ल
तिमीलाई के एकदम ठुलै सोचेको?
थाहा छ मेरो बुढीले कहाँ पर्यो मलाई, परेर भाइ मलाई कहाँ पर्यो।
जे मुखबाट
जेस गाइज होइन, जेस मेरो बुढीले चाहिँ मेरो बर्थडेको लागि पनि अब केही कुराहरू सोच्दैछ।
छैन।
पोहोरको बर्थडेमा ट्याटु गिफ्ट दियो मेरो बुढीले। अब यसपालि योभन्दा
अब फेरि उत्तम श्रेष्ठ ट्याटु हानिदिन्छु कि, उत्तम श्रेष्ठ छातीमा ट्याटु हानिदिन्छु।
त्यसो ट्याटु साटु हान्ने काम होइन कि, किन हान्ने ट्याटु लो गाइज।
किन मिलाउ?
जस मलाई मेरो बुढीले चाहिँ यसपालि बर्थडेमा चाहिँ तँ हेर फेरि त्यो नगरे ल।
के
त्यही हो गाइज, ल है हेर्दै गर्नुलाई यस्तो हल्का रमाइलो ठट्टा मात्र गरेको बुढीसँग त्यही हो। तर जस बुढीले चाहिँ मेरो बर्थडेको लागि चाहिँ केही न केही चाहिँ स्पेसल नै सोचेर राखेको छ है। ल हेर्दै गर्नु होला। सो गाइज अनि हजुरहरूले भन्दै हुनुहुन्थ्यो होला, भन्नुभएको थियो होला, अनि घरको अनि नवीन दाई कहाँ जानुभयो कहाँ जानुभयो भनेर भन्नुभएको छ होला तपाईँहरूले है। अनि ए दर्शन दिदी, अनि हाम्रो नवीन दाई के छ नवीन दाई?
गुड।
आमामा धेरै पछि के छ को हेरे बाबा हो?
किन हाँसेको त?
मेरो
बाबाले मिठाई ल्याएर मुखभरि भरिएको
के खाएको आएर त खै
यससँग मेरो झगडा भएको, यससँग मेरो झगडा दिन्न, यसले दिन्न।
मलाई खै दिन्न। अनि के छ दाइ तपाईँ यत्रो दिन कहाँ हो नि हराउनु भएको यत्रो दिन?
ठिकठाक। म भ्रमण गएको थिएँ बङटुर। त्यही हेर
मलाई
अलि बिजी बिजी थिएँ। अन्त हेरी
भिजी भिजी थिएँ, जिम्बु गर्न गएको, जिम्बु नि पाएन।
भिजी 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 थिएँ, भिजी भिजी। ल अनि त्यही नै हो गाइज। अनि जस नवीन दाइ चाहिँ बाहिर जानुभएको थियो घुम्नलाई स्याङ्जातिर।
घुम्न जाने हजुर, घुम्न जाने।
हजुर होइन ए मेरो घाउ अहिले त सन्चो भइसक्यो दिदी, अहिले त सन्चो भइसक्यो।
नवीन सन्चो भएको
अनि त्यही होला जस दाइ चाहिँ स्याङ्जातिर जानुभएको थियो। अनि यहाँ हेलो दिदी,
केही भन्नु
के भनेर गिलासमा पानी ल्याएको नि?
दिदीले चाहिँ पानी खाँदै हुनुहुन्छ। दिदीले पानी होइन, दिदीले पा खाँदै हुनुहुन्छ
नबोल्नु, नछाड्नु, कस्तो होइन।
होइन?
पानी
पा प्लस निके पानी पानी खाँदै हुनुहुन्छ दिदीले। ल त्यही हो गाइज, हेर्दै गर्नु होला
कुरा बुझ्दैन, सोध्दैन।
है। ल ल ल ठिक छ, ल ठिक छ, ठिक छ एरिन, ठिक छ।
ठिक छ ठिक छ, ल ल ल भयो, ल ल ल ल, एक्लै एक्लै खायो होइन? ल ल ल ठिक छ।
कुरामा राखेर आऊ त।
केले म त दाइ कसैले
माछा मकै अनि फर्सीको मन्टो म किचनमा मैले हातै सबै लिएर आएको।
खै खै त नि खै हो र। केमा मार तपाईँहरू? केमा भएको?
के बाइकमा स्कुटर
केमा भएको तपाईँहरू? ए ए त नि। अनि कस्तो त दाइ तपाईँको टुर? भयो भयो।
हामी त यताबाट आएको, यो डाँडाबाट,
कहाँबाट? यो भीमा हुँदै, ए यो ऊ हुँदै,
यताबाट यो छोरीबाट लाग्छ।
क्या ऊ हुँदै निर्मल पोखरी हुँदै।
मकै।
खै बेबी? आमामा, ल भयो ल, भोलिदेखि म तिमीलाई केही पनि दिन्न न, जाऊ दिन्न, अब बोल्दिनँ म त। कट्टी के त के यो लुगा
कोठामा राखेर आइज, कोठामा राखेर आऊ।
ल गाइस, त्यही नै होला, हेर्दै गर्नु होला।
के हो त?
गाइज मलाई एरिनले माया गर्दैन, ठिक छ, मलाई एरिनले मलाई माया नगर्ने रहेछ, मैले बुझिसकेँ।
गर्दैन कि एरिनले माया गर्दैन, एरिनसँग मेरो ब्रेकअप भइसक्यो।
माया गर्दैन रहेछ, त्यो फुटी पनि एक्लै एक्लै खाएछ के।
त्यो माथिको छ नि हाम्रो त्यो के
अँ हामी नदिने नि लौ, हामी दिन्नौँ नि लौ,
एरिनलाई जति माया गरेर भयो के अरे चोखो पाइ खाएर त थोरै खाइदियो, त्यसले मसँग रोएको यो मसँग रिसाएको।
माया गरे भएन। ए हो,
अब हामी स्कुटरमा जाने।
अबदेखि त काहीँ पनि लान्नौँ घुमाउन, स्विमिङ पनि लान्नौँ हामी।
अब
स्विमिङ जाने भोलि जाने स्विमिङ।
अहिले त्यहाँबाट झिकेर चोखो पाइ ल्याइदियो भने लान्छ कि नत्र लान्न।
अँ ल, हाम्रो हामी त अब त माया गर्दैनौँ, अब हामी त अब
बाबा आएर होला नि हामीसँग नबोलेको, नबोल नबोल, त्यो बाबाको झोला बोकेर हिँड्नु।
नबोलेको आउनु मेरो सानो, हामी मात्र बोल्ने, एरिन नबोल्ने कट्टी, अबदेखि कट्टी बोल्दिनँ, अबदेखि म बोल्दै बोल्दिनँ म अबदेखि।
रोयो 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 एरिन रोयो।
रोए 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 रोए, नहाँस है नहाँस नहाँस, रोए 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 रोए, तर रोए नरोए हामी बोल्दै नबोल्ने। सानो हामी के पिज्जा बर्गर खान जाने?
स्कुटरमा अगाडि रोक्न राखेर जाउँ है।
अँ रोहनलाई राख्ने कि उताको भाइलाई राख्ने, टल्ने भाइलाई राख्ने
कसलाई राखौँ एरिन? कसलाई राखौँ स्कुटरको अगाडि?
कि यहाँ तलको उसलाई राख्ने?
कसलाई राख्ने भन् त?
पप्पीलाई।
उसो लाग्छ त सकिन राख्छु।
अँ तिमीलाई त अबदेखि त तिमीलाई राख्दैन कट्टी।
उठ मेरो फोहोरी।
लगाइ चाहिँ हेर्दै गर्नु होला। एरिनले आएर मलाई के गरेको थियो? ल गर त, ल के हो, ल के गरे गर त। अबि के हो यो?
सर्प।
कहाँबाट सर्प यो?
स्याङजाक।
सर्प यो?
एउटा के नि होइन।
केही गरेन। सो गाइज अनि ए माछा चाहिँ खै ए हजुर।
यी माछा
सो गाइज अनि टक्क लगाएर चाहिँ माछा चाहिँ खै त नि माछा खै दिदी माछा खै?
माछा
यहाँ यहाँ यहाँ
सो गाइज ल गाइज चाहिँ कसैले है हाम्रो दिदीको कसैले
के
यो कसैले होइन कि हजुरको
माछा
गाइज हेर्नु न माछा नि त उयो हरियो माछा हेर, माछा आँप फर्सी मुन्टा केरा हरियो उयो हरियो मकै होइन, यो करेन्ट चाउचाउ के के हो के के हो
म त खाँदिनँ कि त्यो कुरा त ल त हुन्न,
के के हो के के हो ए त ऊ
त्यहाँ हुन्छ त हजुर।
रहेछ।
चनासँग भात खान्छौ? चना किन खान हुने चना त?
माछा चाहिँ हरियो भयो यार, आरू माछा आँप फर्सी मुन्टा।
चना
ल त्यही नै हो गाइज है, हेर्दै गर्नु होला। टक्क लाएर चाहिँ अनि कहाँ खै
आउनु पाँच बाहिर राख्दैछु मैले उता त्यही अघि तिमीले लगाएको त
मलाई आउँथ्यो नानी तिमी खान्नौ? खान्नस् नानी? दही ल्याउ, दही खाम। सो गाइज अनि अब चाहिँ हाम्रो खाजा चाहिँ करेन्ट चाउचाउ रहेछ आजको चाहिँ स्पेसल हाम्रो डिस। ओ my God, ल वर्ष यार।
त्यही हाल्यो त्यो माछा।
यो त
ए आऊ न, आऊ न।
मेरो चाहिँ अन्डा।
खै मलाई दिन्न भन्दा मलाई दिन्नौ गाई?
गाइज मलाई एरिनले माया गर्दैन है, मलाई न एरिनले मलाई माया गर्छ भने त्यो अन्डा ल्याएर मलाई खानिदिन्छ गाइज होइन, नत्र मलाई एरिनले माया गर्दैन कसम गाइज हो। म थाहा छ मलाई, एरिनले माया गर्दैन गाइज। आज भोलि किन मलाई खानिदियो भने मात्र माया गर्छ एरिनले, नत्र हातले ल्याएर खानिदिनु पर्यो, हातले समाएर चाहिँ ल्याएर मलाई खानिदियो भने एरिनले मलाई माया गर्छ, नत्र एरिनले मलाई माया गर्दैन। भाँडामा होइन क्या, भाँडामा, मेरो मुखमा, मेरो मुखमा, मेरो सानो खाऊ, मलाई माया गर्छ हौ। फेरि भयो भएन। फुपूलाई के गएर दही भन नि जाऊ। ल त्यही नै हो गाइज है। अब मैले भ्लग चाहिँ अब मैले इन गरिदिन्छु होइन। अब यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नभए आउनु तपाईँ आउनु न। अनि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। अनि धेरै दिनपछि दाइ तपाईँको टुर कति दिन भएको थियो अरे नभुल्नु है?
1 मन्थ, एक महिना।
अनि तपाईँ त ह्यान्डसम ह्यान्डसम भएर आउनुभएको छ त, के पुरै मोटाएर
म त जहिले हिँड्छ नि।
है? ल ल ल गाइज, अब तपाईँहरूले सुन्नुभयो होला दाइको त्यो गफ होइन, अनि सुन्नुभएछ नपत्याउने फेरि कोही नि। ल गाइज, यति भन्दै आजको भ्लग चाहिँ मैले यतै इन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye, love you.